नमस्ते, म तपाईलाई कसरी डिएक्सन जेमप्युरी मल्टी मसाज क्लिन्जर प्रयोग गर्ने देखाउनेछु। यो एक विशेष क्लिन्जर हो विभिन्न प्रक्रियाका साथ। तपाई यसले आधारभूत मसाजको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ, फोम नभएसम्म। यो डिएक्सन ग्यानोजी सोप हो। म तपाईसँग एउटा टिप साझेदारी गर्नेछु। यो साबुनलाई सँगै डिएक्सन जेमप्युरी मल्टी मसाज क्लिन्जरको साथ प्रयोग गर्न सक्नुहुनेछ। राम्रो, गहिरो, सफा प्रभावको लागि फोम सृजना गर्न करिब 60 सेकेन्डको लागि तपाईको अनुहारमा फोमको मालिस गर्नुहोस्। यस डिएक्सन जेमप्युरी बहु मसाज क्लिन्जरले हाम्रो मरेको छाला र पोर्सबाट अशुद्धता बाहिर निकाल्न मद्दत गर्दछ। नमस्ते, आज हामी डिएक्सन जेमप्युरी टाइटनिङ फेस टोनर कसरी प्रयोग गर्ने भन्ने बारे कुरा गरिरहेका छौँ। टोनर हाम्रो छालालाई हाइड्रेट र लामो समयको लागि नमीमा राख्ने पहिलो चरण हो। यो टोनर विभिन्न छाला प्रकारमा प्रयोग गर्न सकिन्छ। निश्चित गर्नुहोस् कि यो तपाईको छालाबाट राम्रोसँग अवशोषित छ। यदि तपाईसँग तेल छाला छ भने तपाई कपास प्रयोग गरेर टोनर प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईको छालालाई उत्पादनबाट पोषण अझ राम्रोसँग दिन मद्दत गर्दछ। यो डिएक्सन जेमप्युरी भोल्युम एनर्जी सेरम हो। टोनर तपाईको छालाद्वारा राम्रोसँग अवशोषित भएको सुनिश्चित गरेपछि तपाई अगाडि बढ्न सक्नुहुन्छ। सिरमको यो रकम प्रयोग गर्नुहोस् र तपाईको अनुहारमा सबै उत्पादनहरू खसाल्नुहोस्। यस उत्पादनलाई प्रयोग गरिसकेपछि तपाईले आफ्नो छाला सुधारिएको राम्रो अनुभव गर्न सक्नुहुनेछ। के तपाई मेरो छाला कतिको कडा छ हेर्न सक्नुहुन्छ? तपाईको छालाको गहिरो तहमा पनि त्यस्तै हुनेछ। तपाई सुधारिएको छाला र थप लचिलो छाला देख्नुहुनेछ। यो डिएक्सन जेमप्युरी लिफ्टिङ इम्प्याक्ट एम्पुल ओइल हो। यो उत्पादन सुक्खा वा परिपक्व छालाको लागि महान हो। यस रकमको वरिपरि स्विच गर्नुहोस्। उत्पादनलाई तपाईको अनुहारमा प्रयोग गर्नुहोस्। हाम्रो छालालाई क्षति पुग्ने पोषणहरू हामी उमेर भएपछि यसले बुढेसकालको छालालाई पोषण दिन पनि सहयोग पुर्याउँछ। यो डिएक्सन जेमप्युरी डर्मा पर्फेक्सन रेजुभिनेसन क्रिम हो। उत्पादनका 3 पम्पहरू लिनुहोस्। तपाईको अनुहारमा उत्पादनहरू रब गर्नुहोस्। त्यसपछि यो सबै हाम्रो अनुहारमा राम्ररी प्रयोग गर्नुहोस्। यस उत्पादनले हाम्रो छालामा पानी र तेल सन्तुलन कायम राख्न मद्दत गर्दछ, साथसाथै हाम्रो छालालाई पोषित राख्छ। यसले हाम्रो छाला अवरोध पनि कायम राख्न मद्दत गर्दछ। तपाईले यसरी डिएक्सन जेमप्युरी डर्मा पर्फेक्सन रेजुभिनेसन क्रिम प्रयोग गर्न सक्नुहुन्छ।
आज हामी डिएक्सन am miracle marine liposome smoothing foam cleanser प्रयोग गर्न गइरहेका छौँ। पहिला यति मात्राको क्लिन्जर लिनुहोस् र फोम नआएसम्म मजाले मिच्नुहोस्। तपाईले देख्न सक्नुहुनेछ धेरै फोम आइसकेको छ। अब ती सबै फोमलाई अनुहारमा लगाउनुहोस्। यहाँ सफा गर्ने बारे एउटा सुझाव छ है त। तपाईले फोमलाई फेसमा करिब 60 सेकेन्डसम्म राख्न सक्नुहुनेछ। अब एउटा स्पोन्ज लिएर फोमलाई मेटाउनुहोस्। यस स्पोन्जले फोमलाई सजिलैसँग धोइदिन्छ। त्यसपछि बाँकी फोमलाई पानीले पखाल्नुहोस्। मैले भनेको सुझाव मान्नुहोस् र दिनमा 2 पटक अनुहार धुनुहोस्। आज म तपाईहरूलाई डिएक्सन am miracle marine liposome calming toner प्रयोग गरेर देखाउनेछु। यो रकम टोनर कपासमा राख्नुहोस्। अब यो टोनर अनुहारमा भित्रदेखि बाहिरसम्म लगाउनुहोस्। तपाईको निधारको लागि पनि यस्तै गर्नुहोस्। बीचबाट सुरु गरेर बाहिरतिर स्वाइप गर्नुहोस्। अन्तमा तपाईको चिनको लागि सर्कुलर मोसनमा स्वाइप गर्नुहोस्। अब बाँकी टोनर घाँटीमा लगाउनुहोस्। यस स्टेप 3 चोटि दोहोऱ्याएपछि तपाईले आफ्नो स्किन मोइस्चराइज र इम्प्रुभ भएको महसुस गर्न सक्नुहुन्छ र यसलाई हामीले cleansing step of our skin पनि भनिन्छ।
यो DXN M Miracle Marine Liposome Ultimate Eye Cream हो। यस आई क्रिमले हाम्रो आँखाको वरिपरि रिङ्कल्स रोक्न मद्दत गर्दछ। यस उत्पादनलाई प्रयोग गर्न रिङ फिङ्गर युज गर्नुहोस्। यहाँ एउटा सुझाव छ है त, यदि तपाईले आई क्रिम आइलिडमा लगाउनु भयो भने जब तपाईले आई स्याडो लगाउनुहुन्छ तब तपाईको आँखा एकदमै राम्रो देख्छ। यो एक मोइस्चराइजिङ आँखा क्रिम हो जसले हाम्रो आँखा वरिपरि रिङ्कल्स आउन दिँदैन। अब म DXN M Miracle Marine Liposome Hydrating Algae Essence प्रयोग गरेर देखाउनेछु। यदि तपाईले यो इसेन्स हेर्नुभयो भने तपाईले तिनीहरूमा हरियो क्याप्सुल देख्न सक्नुहुनेछ। यो हाइड्रोनिक एसिडको क्याप्सुल हो। अब हामीले यसलाई अनुहारमा प्रयोग गरौँ। तपाईको निधार, गाला र चिन क्षेत्रमा यसलाई निचोर्नुहोस्। तिनीहरूलाई समान रूपमा फैलाऊ। अब पहिलो चरण भनेको तपाईको अनुहारमा सबै उत्पादनहरू फैलाउनु हो। अर्को चरण भनेको तपाईको अनुहारमा हल्का डब हो जुन उत्पादनहरूलाई अब्जर्ब गर्न मद्दत गर्छ। निश्चित गर्नुहोस् कि यो उत्पादन तपाईको आँखा, गाला र चिनमा राम्रोसँग एब्जर्ब भएको छ। यो हो DXN M Miracle Marine Liposome Vital Extra Emulsion। बोतलबाट उत्पादनहरू बाहिर निकाल्न 2 देखि 3 पटक तपाईको हातको पछाडि बोतललाई ट्याप गर्नुहोस्। तपाईले घाँटी र कलर हड्डी क्षेत्रमा इम्युल्सन लागू गर्न सक्नुहुनेछ। म यस एरियामा आफै एमआरटी गरी इम्युल्सन प्रयोग गर्न रिकमेन्ड गर्दछु। अब बाँकी रहेको उत्पादनहरू फेसमा लगाउनुहोस्। अब उत्पादनहरू उल्टो दिशामा लागू गर्दै जानुहोस्। घाँटी र कलर हड्डीबाट सुरु गरेर अनुहारसम्म पुग्नुहोस्। म DXN M Miracle Marine Liposome Moisturizing Cream प्रयोग गर्दैछु। यो प्रडक्टलाई राम्रोसँग गाला, निधार र चिनमा ड्याब गर्नुहोस्। यो DXN M Miracle सिरिजको लास्ट स्टेप भएकाले यो एकदमै इम्पोर्टेन्ट छ। यसले हाम्रो स्किनमा मोइस्चर कम हुन दिँदैन। यो प्रडक्टलाई सर्कुलर मोसनमा फेसमा एप्लाई गर्नुहोस्। फेसमा राम्रोसँग एब्जर्ब भएको छ कि छैन चेक गर्नुहोस्। र हाम्रो स्किन केयर रुटिनको लास्ट स्टेपमा मोइस्चराइजिङ क्रिमले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ।
अब DXN watery सन इसेन्सको बारेमा कुरा गरौँ है त। युभी किरणको एक्सपोजर हाम्रो छालाको लागि हानिकारक छ, त्यसैले म DXN watery सन इसेन्स प्रयोग गर्न अनुरोध गर्दछु। गोलो गतिमा तपाईको अनुहारमा उत्पादनहरू फैलाउनुहोस् र प्रयोग गर्नुहोस्। सूर्य सारको स्थिरता र बनावटले यसलाई हाम्रो छालामा स्वाभाविक देखिन्छ र यसलाई हाम्रो छालाले सजिलैसँग अवशोषित गर्न सक्दछ। तपाईको छाला मेकअप बिना नै सुन्दर, चिल्लो र चम्किलो देखिनेछ। तपाईको अनुहारभरि बिस्तारै उत्पादनहरू फैलाउनुहोस् र प्रयोग गर्न निश्चित गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो छालामा सुन्दर प्रभावहरू देख्न सक्नुहुनेछ। यो DXN watery correction cream हो। उत्पादन यति निचोड गर्नुहोस्। 1, 2, 3, 4। यस उत्पादनलाई लागू गर्नका लागि दुई चरणहरू हुनेछन्। पहिलो चरण रङ सुधार हो। उत्पादनहरू तपाईको अनुहारमा बिस्तारै विस्तार गर्नुहोस्। अर्को चरणको लागि हामी बाँकी उत्पादनहरूसँग मेकअप गर्नेछौँ। तपाईको अनुहारमा सबै उत्पादनहरू फैलाउनुहोस्। निश्चित गर्नुहोस् कि कुनै पनि ठाउँहरू नछोडोस्। त्यसपछि आफ्नो अनुहारमा हल्का ट्याप गर्नुहोस्। अब तपाई सुन्दर चमकदार छाला पाउनुहुनेछ।